1 2 3 4 5 7 8 9 10 11 12 13 14 15वटा त अझै यहाँ टिपिसकेको छ होइन, 16 17वटै फलेको कि एउटा आँगोमा। हेलो गाइज, नमस्ते for everyone, it's me AX vlog यानि कि अर्जुन छेत्री भ्लगमा सम्पूर्णलाई स्वागत, welcome गर्दछु। गुड मर्निङ है सम्पूर्णलाई। आज चाहिँ यो देख्न सक्नुहुन्छ, अब तपाईँलाई चाहिँ म पहिला देखाउँछु होइन। आजको इन्भाइरोमेन्ट बब्बाल छ कि क्लाउड होइन, देख्न सक्नुहुन्छ। अब गाउँतिर चाहिँ यसरी गरातिर चाहिँ के भन्छ, अब बाँझो मार्ने बेला भयो, मकै लगाउने बेला भयो होइन, सिजन अनुसार मलहरू बोकेर। अनि पारी चाहिँ देख्न सक्नुहुन्छ हिमाल बब्बाल देखिराखेको कि है। यो चाहिँ माछापुच्छ्रे हिमाल दामी देखिराखेको है। अनि अहिले चाहिँ बिहान बिहानको करिब कति बजिसक्यो भन्दाखेरि 9 बजिसकेको छ, 9 बजिसकेको छ। अनि म चाहिँ आज टमाटर टिप्न लाग्छु होइन। यो चाहिँ मेरो टनेल, त्यो नि मेरो टनेल होइन। ल हुन्छ बजे, दुइटै मेरो टनेल। अनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ त्यसको चाहिँ भिडियो निकालेको थिएँ क्या पहिला एकचोटि होइन। अनि त्यही अब म टनेलतिर जान्छु टमाटर टिप्न होइन। अनि जे होस् मलाई चाहिँ बबाल भयो कि यो टमाटर रोपेर है। टमाटर रोपेर चाहिँ मलाई चाहिँ के भन्छ रिचार्ज किन्न चाहिँ बबाल भयो। अनि यो चाहिँ मैले असारमा रोपेको थिएँ होइन, असारको 27 गते। अहिले असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत फागुन 8-9 महिना भइसक्यो। त्यही पनि मेरो रुख चाहिँ त्यस्तो खङ्ग्रङ्ग मरेको छैन होइन, देख्न सक्नुहुन्छ। अरूको चाहिँ मरिसक्यो क्या, दसैँमा रोपेको धरी मऱ्यो होइन, मेरो चाहिँ बबाल भएको छ क्या है। अब जे होस् अब सकिन लागेको छ यो लटको चाहिँ होइन। अनि तपाईँलाई चाहिँ म यताको देखाउँछु अब गाइज। ल यताको चाहिँ यो अलि पछि रोपेको होइन, यो सब टमाटर है गाइज, देख्न सक्नुहुन्छ टमाटर होइन। म अब टमाटर टिप्छु होला पनि। अनि त्यही यस्तो छ टमाटर होइन, के कस्तो हुन्छ टमाटर टिपौँ पहिला होइन। अनि त्यही हो गाइज, अब नेपालको सन्दर्भमा चाहिँ भन्छ है बजारीकरण हुँदैन, रोपे पनि बिक्दैन, यस्तो यस्तो कुरा आउँछ नि त होइन। त्यो अब अर्थशास्त्रको नियम छ कि तपाईँको वस्तुको भाउ बढ्छ भने यानि कि मूल्य बढ्छ भने वस्तुको माग घटिहाल्छ। माग बढ्ने बेलामा जब तपाईँको मूल्य तपाईँले घटाउँछ तब माग बढ्छ, जब तपाईँको माग बढ्छ त तपाईँको मूल्य घटाउनुपर्छ है। यसरी चाहिँ वस्तुको मूल्य र मागमा यति फरक हुन्छ कि तपाईँले हामी यानि कि हामी बेच्ने मान्छेलाई पैसा धेरै लिनु मन लागेको हुन्छ होइन, किन्ने मान्छेलाई थोरै पैसामा पाए हुन्थ्यो भन्ने हुन्छ होइन। अनि त्यही हो, सिजन अनुसार चाहिँ अब सिजनमा रोपेर त कामै छैन कि तपाईँको होइन, 30 रुपियाँ 40 रुपियाँ केजीमा दिनुपर्छ। यो सिजनमा रोप्नुपर्छ कि अनसिजनमा रोप्यो भने चाहिँ बबाल पैसा आउँछ होइन। अनि अस्ति मैले बिसीमा तपाईँको 240 रुपियाँ केजी भएको थियो होइन। त्यो बेला चाहिँ मैले गाउँमा चाहिँ 120मा दिएको थिएँ क्या। अनि अहिले त केजीको 330 40 छ कि, जम्मा 30 रुपियाँ 40 रुपियाँ होइन। सिजन र बेसिजनमा यसरी फरक हुन्छ, त्यही पनि लगाउनु चाहिँ पर्छ है। तपाईँले चाहिँ चटक्क छोड्नुहुन्न। अनि त्यही हो गाइज, अब चाहिँ म चाहिँ अब टमाटर टिप्छु होइन। यो कुन जातिको टमाटर हो भन्नु नि हुन्छ होला तपाईँहरूले फेरि होइन। यो चाहिँ यो हो सिर्जना भनेको थियो क्या है। मलाई पनि त्यति थाहा छैन क्या, मैले यो झ्याप्प गरिदिएँ, तर राम्रो भएछ है फेरि है। देख्न सक्नुहुन्छ यसरी माथि पनि मैले के भन्छ यसलाई चाहिँ यस्तो बनाइदिएको थिएँ कि, टाँड भन्छ क्या है। टाँड बनाएर अनि माथि नै झपक्क फलेछ होइन। अब म टमाटर टिप्छु। अनि मैले चाहिँ यो टिपेर चाहिँ बिसीमा कृष्ण दाईकोमा पठाइदिन्छु क्या। र चाहिँ आफ्नो लागि चाहिँ हल्का आफूले नै गरिदियो भने घरमा पनि होइन हल्का सहयोग हुन्छ नि त त्यो गर्दैছি।
गरेछ बरा भन्ने कुरा हुन्छ क्या। तपाईँ नगरिकन हावा भएर बसिदिने अनि जो पनि अलिकति रिसाइहाल्छ नि होइन। अनि त्यही हो गाइस, आफूले गर्नुपर्छ, गरे के हुँदैन भन्ने कुरा हो कि। देख्नुभयो नि। अब टमाटर छ्यालब्यालै छ क्या मेरो। अनि यो चाहिँ अलिकति धेरै रातो देखिराखेको क्या है, बवाल देखिएछ। अब जस्तै हामीले यस्तो मुन्टाहरू पनि फालिदिनुपर्छ कि है। यो चाहिँ मुन्टा हो नि त, यस्तो चाहिँ हुर्याइदिनुपर्छ। अनि यसलाई नि काटिदिनुपर्छ होइन पछि पछि। अनि बवाल हुन्छ कि तपाईँको। अब भिटामिन त यसबाट त माथि माथि जाने, अन्त तपाईँको यसले खाइदियो भने होइन अब राम्रो हुँदैन। त्यही भएर यो चाहिँ मैले काट्नुपर्ने हुन्छ पछि। यस्तो कुराहरू चाहिँ तपाईँले युट्युबतिर हेर्नुपर्छ होइन। अहिले चाहिँ अब नेटको जमाना हो, तपाईँले नेटमा खोजेर हेरेर तालिम नेटैबाट लिनुपर्छ कि तपाईँ औपचारिक रूपमै होइन। मायाले उतै ताने त। यस्तो टाढमाथि नि यसरी पाकिरहेको हुन्छ क्या। यसलाई चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ होइन। ल। बवाल फलिरहेको छ होइन, खतरा होइन खतरा। ए एउटा बाल्टी पुग्यो यार। तपाईँको क्रेट पठाइदियो भनेको मैले, क्रेट चाहिँ अहिले चाहिँ खाली छैन भन्दै थियो होइन। आम्बो नि ल, एउटा बाल्टी भइहाल्यो। अब यताको लट चाहिँ जानुभयो। अनि यहाँ चाहिँ मैले चाहिँ यो के भन्छ अरे काँक्रो घिरौँलाहरू रोपिदिएको क्या। अब लगाउनु पऱ्यो नि त होइन, गाउँतिर जाऊ तर तरकारी पाउँदैन होइन। अनि यहाँ चाहिँ यसरी कुखुरा आउँछ बारिदिएको कि, यतिको त गर्नु पऱ्यो क्या अरे। अझै पनि पाकेको पाकेको छोडिएछ है। ल गाइज, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यत्रो यत्रो छ क्या टमाटर चाहिँ होइन। फेरि पनि मैले अर्को बाल्टी ल्याइसकेँ। अनि यसमा चाहिँ अब फेरि मैले टिप्नु पर्ने हुन्छ होइन। र बबाल फलेछ नि होइन। बाजे, ए कहाँ ढुङ्गाले हान्ने कुरा गर्नुभएको? कहाँ गाउँ चोर भन्ने, कहाँ चोरको कुरा गरे बाजेले यार, बर्बाद गर्नु, चोरको कुरा गर्ने हुनु नि यार। यता पनि छोडिएको छ क्या फेरि। आम्मा। ओए।
स्याउ जत्रो छ यार गाइज यार, गोलभेडा नि स्याउ जत्रो भइदिएपछि अनि मान्छे ठिस न त ठिस भइहाल्छ नि मान्छे। गोलभेडा स्याउ जत्रो भइदिएपछि। गोलभेडा त स्याउ जत्रो भइदिएपछि मान्छे हेरेको हेरे हैन, मान्छे हेरेको हेरे भइहाल्छ। गोलभेडा स्याउ जत्रो भइदिएपछि। गोलभेडा चाहिँ तपाईँको अलिकति मैले चाहिँ यो टिप्ने बेलामा चाहिँ अलि के भन्छ कैँचीले टिपेको बब्बाल हुन्थ्यो क्या, तर हातले टिप्दिएँ होइन। फेरि अब यता टिपौँ। नर्मली गन्दिम भने पनि गोलभेडा यहाँ गनौँ है त गाइस। अब कतिवटा छ, 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15वटा त अझै यहाँ टिपिसकेको छ होइन। 16 17वटै फलेको कि एउटा आँगोमा यहाँ तपाईँको होइन। 17वटा भनेको लगभग आधा किलो जति, आधा किलो हुन्छ क्या, आधा किलो बढी हुन्छ कि होइन। तपाईँको यो सब टिपिसकेको होइन। अनि एउटा हाँगोमा त्यसरी फलेपछि आउँदैन त मजा, खुसी लागिहाल्छ नि, काम गरेको खुसी लागिहाल्छ नि। ओके, अब चाहिँ यताबाट टिप्छु म। यो चाहिँ मैले पानी हाल्ने बेलामा छ्यारेर भएर होला होइन, यहाँ चाहिँ सेतो सेतो लागिसकेको छ क्या माटोको होइन। ए मुस्ताङको स्याउ र गतेको मादीको है। गाइज यो चाहिँ यस्तो भयो होइन, तर यो कुचेको चाहिँ होइन क्या, यो जाडोले फुटेको हो होइन। अब यस्तोलाई त के टिप्दिने होइन, त्यस्तोलाई नटिपौँ भयो। यहाँनिर रहेछ। अब यसरी चाहिँ माथि माथि पाक्छ क्या, त्यही भएर यसरी टान बनाइदिएको होइन। बवाल भयो है। ल यो बाल्टी पनि भरियो। अब चाहिँ म यताकोमा जान्छु है त। ल फेरि गाइज म चाहिँ अर्को टनेलमा आइसक्यो होइन। यसमा चाहिँ अलिक कम कमै छ, तर पनि यत्रो यत्रो छ कि यसमा चाहिँ, यसमा हाल्नुपर्छ है त। ए ओइ।
ल गाइज, यता पनि म टिप्दैछु है त फेरि। आम्मा, गोलभेडा त कति हो कति हो कि गोलभेडा टिप्दा टिप्दै टिप्दा टिप्दै भोक लागिसक्यो यार। गाइज, फाइनली चाहिँ मैले चाहिँ यताको पनि टिपिसकेँ होइन। अनि यताको चाहिँ यति भयो, देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ गोलभेडाहरू जम्मा गर्छु होइन। यो नि हो, फेरि परको लिएर आउँछु होइन। अझै पनि छ छनलाई मैले चाहिँ नटिप्ने भनेर है, एकैचोटि के सबै टिपिदिने त नि होइन। ओइ। ल सो गाइज, गोलभेडा चाहिँ यति भयो होइन। बबाल धेरै भयो नि त होइन गोलभेडा, देख्न सक्नुहुन्छ। यो चाहिँ ठुल्ठुलो छ, त्यो चाहिँ उस छ होइन। ल सो गाइज, गोलभेडा चाहिँ देख्न सक्नुहुन्छ, यति चाहिँ भइसक्यो होइन। तिनवटामा मैले गरेको थिएँ, तिनवटा बाल्टी लगाएको थिएँ। अनि त्यो गाइज, अब चाहिँ गोलभेडा चाहिँ बब्बाल फल्यो होइन, राम्रो लाग्यो। अनि त्यही हो, अब चाहिँ नेपालको सन्दर्भमा चाहिँ कति पनि फ्रड पिपुलहरू हुन्छ नि, जुन चाहिँ गोलभेडा रोपेर बिक्री नभएपछि डोजर लगाएर माटोमुनि गाडियो, यस्तो यस्तो धेरै त्यो नचाहिँदो नचाहिँदो भ्रमहरू फैलाइदिन्छ कि हामीलाई। अनि हामी चाहिँ काम गर्ने मस्तिष्क नै हुन्न कि, यति भनेपछि त के घाटा पो हुन्छ कि होइन, राम्रो पो हुन्न कि, दुःख मात्रै हुन्छ कि भन्ने कुरा नै हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ सब फ्रड हो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ, यो हामीमाथि चाहिँ गरेको एउटा फ्रड, के भन्छ त्यसलाई चाहिँ, जालझेल हो भनेर बुझ्नुपर्छ होइन। गरेपछि राम्रो हुन्छ होइन। गोलभेडा चाहिँ चाहिन्छ क्या जसरी नै जुनै पनि तरकारीमा नि होइन। तपाईँको कपाल काट्ने र गोलभेडा चाहिँ एउटै काम हो कि तपाईँको कपाल लामो भएपछि काट्नै पर्छ, गोलभेडा तरकारीमा हाल्नै पर्छ होइन। त्यही भएर चाहिँ यो दुईवटा काम चाहिँ बबाल हो। त्यही हो गाइज, मैले चाहिँ मेरो युट्युब च्यानल पनि छोटकरीमा चाहिँ एएक्स भ्लग गरिराखेको छु होइन अहिले चाहिँ। अनि त्यो गाइज, प्लिज माया गरिदिनु होला एएक्स भ्लग, अनि यानि कि अर्जुन छेत्री भ्लगलाई है। Bye bye.